मोरङको बेलबारीमा सञ्चालित साना शहरी खानेपानी आयोजना व्यवस्थित हुन नसक्दा बेहाल बन्दै गएको छ। उपभोक्ता समितिको लापरवाहीका कारण आयोजनाका धाराहरूमा नाम मात्रको पानी झर्ने गरेको सयौं उपभोक्ताहरूले गुनासो गरेका छन्। धारामा पानी नझर्ने र आयोजनामा देखिएका समस्याबारे साना शहरी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिलाई पटक पटक जानकारी गराउँदा समेत सुनवाई हुन नसकेको उपभोक्ता बताउँछन्। गएको सोमबार बेलबारी ३ स्थित कृषि मार्गमा जेसिबी प्रयोग गर्दा खानेपानीको पाइप फुटेको र सोही दिन आयोजनाका अध्यक्ष महेन्द्र सुवेदीलाई जानकारी गराए पनि सुनाइ नभएको उपभोक्ताहरूको आरोप छ। दुई दिनदेखि फुटेको ठाउँबाट पानी खेर गइरहेकोले उपभोक्ता थप समस्यामा परिरहेको उनीहरू बताउँछन्। यता आयोजनाका प्राविधिक दुलार चौधरीले भने भोलिसम्ममा फुटेको पाइप मर्मत गरिसक्ने बताएका छन्। २०६१ सालमा स्थापित आयोजनाको कार्यालयमा ८ कर्मचारी छन्। ८ कर्मचारीहरूको तलब खर्च मासिक ८५,१०० रुपैयाँ रहेको समितिका कोषाध्यक्ष प्रताप थापा बताउँछन्। २५०० उपभोक्ताहरूलाई ५,००,५०० लिटरसम्म खानेपानी वितरण गर्न सक्ने ट्याङ्कीको क्षमता भए पनि हाल धारा जडान भएको १४०० उपभोक्ताहरूलाई नै पानी अपुग भइरहेको छ। समितिका अध्यक्ष महेन्द्र सुवेदी विद्युत अनियमितताका कारण खानेपानी वितरणमा समस्या भइरहेको बताउँछन्। जेनेरेटरबाट ७ देखि ८ घण्टामा ४,००,५०० लिटर पानी ट्याङ्कीमा जम्मा गर्न सक्ने क्षमता भए पनि जेनेरेटर सञ्चालनमा पनि समस्या भएको अध्यक्ष सुवेदीले बताएका छन्। अध्यक्ष सुवेदीले उपभोक्ताबाट पटक पटक गुनासो आउने गरे पनि विविध कारणले समस्याको समाधान गर्न कठिन भइरहेको बताएका छन्।